नमस्कार, म विकास थपलिया। राष्ट्रपति रामचन्द्र पौडेलको समन्वयमा प्रमुख राजनैतिक दलका शीर्ष नेतासँगको संवादमा आइस ब्रेक भएको छ। यसले कहीँ न कतै फागुन 21 गते हुने निर्वाचनलाई त्यो वातावरण बन्ने देखिएको छ। यो सँगै रासोपा सभापति रवि लामिछाने र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको अर्थपूर्ण भेटघाटपछि राजनैतिक ध्रुवीकरण, खास गरी परम्परागत पुराना राजनैतिक दल र नयाँ वैकल्पिक शक्तिहरू बीचमा ध्रुवीकरण हुने देखिएको छ। यो सँगै एउटा ऐतिहासिक विरासत बोकेको दल नेपाली काङ्ग्रेसको महाधिवेशन र यसले दिने नेतृत्व कस्तो भन्ने विषयमा पनि अबको राजनीति निर्भर हुने परिदृश्यहरू परिवर्तन हुने देखिन्छ। र यिनै विषयमा कुराकानी गर्नको लागि मैले नेपाली काङ्ग्रेसका नेता प्रदीप पौडेललाई स्टुडियोमा निम्ताएको छु। नमस्ते,
हजुर नमस्कार विकासजी,
सन्चै हुनुहुन्छ?
ठिकै छ।
राष्ट्रपति रामचन्द्र पौडेलको समन्वयमा प्रमुख राजनैतिक दलका शीर्ष नेता र प्रधानमन्त्री बीचमा संवादको जुन आइस ब्रेक भयो नि, यसले फागुन 21 गते निर्वाचन हुने वातावरण दियो होइन अब?
मुख्य राजनीतिक दलका नेतृत्व मात्रै होइन, मुलुकका पूर्व प्रधानमन्त्रीहरू समेत संवादहीनताको स्थिति थियो सरकारको। अब त्यो कुरालाई यहाँले भन्नुभएको जस्तै आइस ब्रेक भएको छ। सम्माननीय राष्ट्रपतिज्यूको समन्वयमा जुन खालको संवादको स्थिति बनेको छ त्यसले निर्वाचन को वातावरण बनाउन मद्दत पुग्छ र निर्वाचन स्वाभाविक अथवा निर्वाचनको वातावरण बन्ने दिशातिर उन्मुख हुने सन्दर्भमा त्यो एउटा सकारात्मक विषय हो।
तर त्यो भेटमा पनि देउवा र ओलीले चाहिँ संसद पुनर्स्थापनाको पक्षमा आफूलाई उभ्याउनु भयो। पुष्पकमल दाहाल प्रचण्ड र प्रधानमन्त्रीले चाहिँ निर्वाचन हुनुपर्छ भन्नेमा जोड दिनुभयो। यसलाई कसरी हेर्ने?
मतलब निर्वाचन गराउने प्रयोजनका निम्ति बनेको सरकारको प्रधानमन्त्रीसँग संवाद गरिरहँदा संसद पुनर्स्थापनाको मुद्दा उठाउने कुरा चाहिँ स्वाभाविक थिएन भन्ने लाग्छ मलाई। खास गरी अहिले चाहिँ समाधान के हो, जिम्मेवार राजनीतिक नेतृत्वले चाहिँ त्यस कुरालाई पनि ख्याल गर्नुपर्छ भन्ने मलाई लाग्छ। खास गरी निर्वाचनको वातावरण बन्न सकेन, शान्ति सुरक्षाको सुनिश्चितता हुन सकेन, निर्वाचन सम्बन्धी प्राविधिक कामहरू गरेर तयारी पुरा हुन सकेन अथवा राजनीतिक दलहरूसँग संवादहीनताको स्थिति भयो, राजनीतिक दलहरूले पूर्ण रूपमा स्वच्छ निष्पक्ष निर्वाचन हुन सक्ने कुरामा संशय व्यक्त गरेको स्थिति भयो भने त्यसको दोषी सरकार हो। तर सरकारले निर्वाचनको तयारी गरिरहँदा उसले आफ्नो उद्देश्य बमोजिमको अथवा टास्क जे हो त्यो बमोजिमको काम अगाडि बढाइरहँदा चाहिँ दलहरूले त्यसलाई सहयोग पुर्याउन सक्नुपर्छ। खास गरी आजको सन्दर्भमा समाधान के हो त? संसद पुनर्स्थापना समाधान हो या निर्वाचन समाधान हो? मलाई सोध्नुहुन्छ भने निर्वाचन समाधान हो। निर्वाचन समाधान यस कारणले हो कि हामीले नागरिकलाई चाहिँ फैसला गर्ने चाहिँ मौका अथवा फैसला गर्न दिने हो भने निर्वाचनमा विश्वास गर्न सक्नुपर्छ। निर्वाचनमा नजाने भनेको त निष्पक्षतामा प्रश्न उठ्यो भने मात्रै हो, नत्र निर्वाचनको विकल्प अर्को कुनै कुरा हुनै सक्दैन।
तर तपाईँका पार्टीका सभापति शेरबहादुर देउवाले त आफूलाई संसद पुनर्स्थापनाको पक्षमा उभ्याउनु भएको छ नि त।
त्यसैले आदरणीय अब यो यस्तो छ, हेर्नुहोस्, नेपाली कङ्ग्रेसको केन्द्रीय समितिको बैठकले संस्थागत हिसाबबाट सर्वसम्मतिबाट, कसैले विमति गरेको पनि छैन, नोट अफ डिसिसन लेखेको पनि छैन, सर्वसम्मतिबाट निर्वाचनमा जाने, फागुन 21 को निर्वाचनमा जाने, स्वच्छ निष्पक्ष निर्वाचनको माग गरेर हामीले निर्णय गरेको स्थिति छ। असंवैधानिक भन्दा भन्दै पनि परिस्थितिको बाध्यता भनेर हामीले भनेको स्थिति छ। संस्थागत ढङ्गबाट कार्यसमितिबाट हामीले एउटा खालको निर्णय गरेका छौँ अनि त्यही कार्यसमितिको आदरणीय सभापतिज्यू अर्को पक्षमा हुनुहुन्छ भनेर कसरी भन्ने? त्यसैले राजनीतिमा देखिने,
काङ्ग्रेसका 87 जना सांसदहरूमध्ये 65 जनाले संसद पुनर्स्थापना हुनुपर्छ भन्ने पक्षमा हस्ताक्षर गरिसक्नु भएको छ।
अब मेरो विचारमा त्यो न्यायिक निरूपणको विषय हो। अदालतमा रहेका विषयहरूका बारेमा चाहिँ अदालतसँग जोडेर कुनै धारणा राख्ने कुरा चाहिँ स्वाभाविक हुन सक्दैन भनिन्छ। त्यस आधारमा न्यायिक निरूपण कसरी हुन्छ त्यो एउटा पक्ष हो, तर त्यो निरूपणको सन्दर्भमा प्रभावित पार्ने कुरा चाहिँ स्वाभाविक होइन। अब सांसदज्यूहरूले जुन प्रस्तुत गर्नुभएको छ त्यो प्रस्तुति व्यक्तिगत हो कि पार्टीगत हो कि, त्यसैमा मेरो प्रश्न चिन्ह छ। त्यसैले व्यक्तिगत,
87 सांसदमध्ये 65 जनाको निवर्तमान सांसदहरूको हस्ताक्षर लगेर अदालतमा बुझाउनु भनेको त त्यो एउटा औपचारिक प्रक्रिया नै हो नि। कङ्ग्रेस अब संसद पुनर्स्थापनाको पक्षमा आयो भन्ने त्यसले स्पष्ट देखाउँछ नि, होइन?
तर कार्य समितिले त निर्वाचनमा जाने भनेर स्पष्ट निर्णय गरेको हो। कार्य समितिले
त्यो कागजी निर्णय भयो। तपाईँहरूले कागजमा निर्वाचनमा जाने भन्ने निर्णय गर्नुभयो, तर व्यवहारमा त संसद पुनर्स्थापनाको पक्षमा उत्राउनु भयो।
भने अब त्यो यसो भनिएको छ, सांसदको हैसियतमा निजी ढङ्गबाट स्वविवेकीय ढङ्गबाट गरेको भन्ने कुरा गरिरहनु भएको छ। त्यो गर्नेमा म पर्दिनँ, गरिरहनु भएको छ। मेरो भनाइ चाहिँ के हो भने छैन, मैले हस्ताक्षर गरेको छैन र म गर्दिनँ पनि।
तपाईँले चाहिँ हस्ताक्षर गर्नुभएको छैन।
मेरो भनाइ चाहिँ के हो भने निर्वाचन नै समस्याको समाधान हो, निर्वाचनमा जाउँ भनेको जति पनि विषयहरू छन् त्यो विषयको फैसला गर्ने जिम्मा मतदातालाई, नागरिकलाई दिउँ। हामी आपसमा आफ्नो अडान रस्साकसी कायम गरेर किन अगाडि बढ्ने? त्यसैले चाहिँ त यो डेमोक्रेटिक प्र्याक्टिसमा चाहिँ मुद्दाहरूको आधारमा नागरिकले मतदान गर्ने स्थिति बन्नुपर्छ। निर्वाचनले पनि नै सबै समस्याको हल खोज्ने स्थिति हुनुपर्छ। त्यसपछि 23 र 24मा केही पनि भएको थिएन भनेर भन्न त मिल्दैन होला। त्यसलाई रेकग्नाइज गर्न जरुरी छैन र जस्तो थियो त्यस्तै ठ्याकठुक पारेर ल्याएर राखिदिएर 23 र 24लाई त्यति धेरै नजरअन्दाज गर्न मिल्छ होला र? त्यसकारण कुरा के हो भने उठेका विषयहरू जायज छन्, कुनै न कुनै ढङ्गले त्यसलाई सम्बोधन गर्न जरुरी छ। ती मात्रै होइन, त्यसभन्दा पछाडि थुप्रै विषयहरू उठेको स्थिति छ। नयाँ राजनीतिक शक्तिहरूले पुरानै राजनीतिक शक्तिहरूभित्र पनि विभिन्न विषयहरू पहिल्यैदेखि उठिरहेको छ। यो नीतिगत विषय हो, यो व्यक्तिगत विषय होइन। त्यसैले यो नीतिगत विषयको समाधानको सन्दर्भमा चाहिँ हामीले नागरिकहरूको राय लिने अवसर भनेको त निर्वाचनै हो, जुन घोषणा भएको छ।
तर विषय त यसरी उठिरहेको छ कि अदालतले होइन, अब त राष्ट्रपतिले नै संसद पुनर्स्थापना गर्नुपर्छ भन्ने दबाब कङ्ग्रेस र एमालेका अध्यक्ष र सभापतिले दबाब दिइरहनु भएको छ।
होइन, अब यो प्रक्रिया अहिले जहाँ पुगेको छ त्यो राष्ट्रपतिज्यूबाटै अगाडि बढेको विषय हो, होइन। अहिले कस्तो हो भने संविधान एकदमै ट्र्याकभन्दा बाहिर गइसकेको छैन। संविधानलाई ट्र्याकमा ल्याउनका निम्ति हामीले निर्वाचनको उपाय उपयुक्त हो भनेर भनेको हो। त्यसैले अब संविधानलाई चाहिँ निरन्तर ट्र्याकभन्दा बाहिर लैरहने हो। अब यो सरकार बनेको पनि चाहिँ यो अवधि सरकार कसरी बन्यो यो कुनै चाहिँ उल्लेख हुने विषय नै होइन। जेनजी मुभमेन्टले जे कुरा ल्याएको थियो त्यसलाई चाहिँ ख्याल गरिनुपर्ने विषय नै होइन भन्ने ढङ्गबाट सम्माननीय राष्ट्रपतिज्यू जानुहुन्छ भन्ने मलाई लाग्दैन। त्यो समाधान पनि होइन। एउटा यहाँ उठाइएको कुरा के हो भने सुधारका विषयहरूलाई प्रक्रियाका ढङ्गबाट सम्बोधन गर्नका निम्ति संसद पुनर्स्थापना गरेपछि मात्रै सम्भव हुन्छ भन्ने कुरा जुन उठाइएको छ त्यो सुनिश्चितता कसरी हुन्छ? संवैधानिक सुधारका निम्ति चाहिँ जति कुराहरू आएका छन् ती कुराहरूमा काङ्ग्रेस एमाले दुइटै सहमत छ कि त पहिला के भन्नु पर्यो भने यी कुराहरू आएका छन्, ती कुराहरूमा हामी दुई दल चाहिँ सहमत छौँ, यस आधारमा संसद पुनर्स्थापनै गरेर हामी त्यो कुरालाई सम्बोधन गर्छौँ भनेर के भन्नु पर्यो? हामीले त सरकार पनि बनाएको होइन।
तर केपी शर्मा ओली र शेरबहादुर देउवा बीचको पछिल्ला दुईवटा भेटमा संसद पुनर्स्थापना कसरी गर्ने भन्ने योजना बनाउनको लागि नै संवाद केन्द्रित भएको देखिन्छ। राष्ट्रिय सभाको निर्वाचनमा पनि मिलेर जाउँ भन्ने ढङ्गबाट उहाँहरू प्रस्तुत भइरहनु भएको छ।
मतलब राष्ट्रिय सभाको निर्वाचनको सन्दर्भमा चाहिँ कसै न कसैसँग मिलेर जाने कुरा स्वाभाविक देखिएको छ, होइन। हाम्रो अभ्यासमा त्यसलाई अन्यथा मान्नुपर्ने स्थिति छैन। संविधान संशोधन
आगामी राष्ट्रिय सभाको निर्वाचनमा काङ्ग्रेस र एमाले मिलेर जाने हो त्यसो भए यो गठबन्धनको जुन पहिला सरकार बनेको थियो त्यसको निरन्तरता स्वरूप अब राष्ट्रिय सभामा पनि कङ्ग्रेस र एमाले मिलेर जाने हो।
मतलब यो संस्थागत ढङ्गबाट केन्द्रीय कार्य समिति अथवा कार्य सम्पादन समिति कसै कहीँ पनि यसको बारेमा निर्णय भइसकेको स्थिति छैन।
मिलेर जाने सम्भावना कतिको छ?
हाम्रो सभापतिज्यू र नेकपा एमालेको अध्यक्षज्यूका बिचमा जुन निरन्तर भेटघाट र संवादको मेसेज बाहिर आइरहेको छ, त्यस आधारमा अनुमान के गर्न सकिन्छ भने हाम्रो सभापतिज्यूको रुचि चाहिँ एमालेसँगै मिलेर अगाडि बढ्ने रहेछ भन्ने कुराको अनुमान गर्न सकिन्छ। अब त्यो सम्भव छैन, त्यो हुँदैन अथवा त्यसमा मेरो विरोध छ भन्न म चाहन्न, त्यो सम्भव छ, त्यो हुन सक्छ राष्ट्रिय सभाकै लागि चाहिँ। तर अब निर्णय नभएसम्म त अरूसँग मिल्ने पनि अथवा नेकपा माओवादी
तर सम्भावना चाहिँ नेकपा एमालेसँग मिलेर राष्ट्रिय सभा निर्वाचनमा गठबन्धन गर्ने योजनामा काङ्ग्रेस पनि छ।
मतलब त्यो अनुमान गर्न सकिन्छ, त्यो बढी सम्भावना जस्तो देखिन्छ। तर चाहिँ कस्तो भने संसद पुनर्स्थापना गर्ने सन्दर्भमा चाहिँ दुईटा नेता मिल्नुभयो, उहाँहरूले त्यसलाई पुनर्स्थापना गर्नुपर्छ भनेर निर्णय गर्नुभयो, त्यस आधारमा हुन्छ त?
अब यसको अर्थ भनेको भोलि निर्वाचनमा कुनै नयाँ शक्ति बहुमतमा आयो भने पनि राष्ट्रिय सभामा कङ्ग्रेस र एमाले बहुमतमा रहेर त्यो शक्तिलाई, वैकल्पिक शक्तिलाई रोक्ने एउटा थलोको रूपमा राष्ट्रिय सभालाई प्रयोग गर्न चाहन्छन् कङ्ग्रेस र एमाले, होइन?
होइन। अब निर्वाचनमा जाने भनिसकेपछि जित्ने कुरा प्रधान हुन्छ। अब त्यहाँ हुँदै नभएको शक्तिसँग मिल्ने कुरा त सम्भवै भएन। त्यसैले जित्ने प्रयोजनका लागि चाहिँ त्यहाँ भएका शक्तिहरूसँग मिल्ने हो। त्यसमा के देखिन्छ भने हाम्रो आदरणीय सभापतिज्यूको रुचि ज्यादा चाहिँ एमालेसँगै मिल्ने खालको हो कि भनेर अनुमान गर्न सकिन्छ। तर संस्थागत ढङ्गबाट त्यो कुरामा पार्टीलाई लाभ कसरी हुन्छ, दीर्घकालीन रूपमा त्यो कुराको सकारात्मक प्रभाव कसरी पर्छ, कोसँग मिल्दा पर्छ भन्ने कुराको छलफल भएको स्थिति छैन। त्यसैले संस्थागत निर्णय नै नभइकन सभापतिज्यूले संवाद गरिरहनु भएको स्थिति हो। त्यो संवादमा राष्ट्रिय सभाकै कुरा भयो या भएन भन्ने कुराको सुनिश्चितता मैले गर्न सक्दिनँ, तर भएको अनुमान गर्न सकिन्छ।
तपाईँले पाएको सूचना चाहिँ के हो? पछिल्लो समय एमाले अध्यक्ष ओली र कङ्ग्रेस सभापति देउवा बीचको हिमसिम संवादलाई लिएर केही खिचडी पाक्दैछ भन्ने मानिसहरूको जुन आङ्कलन छ, अनुमान छ, स्वाभाविक रूपमा त्यसलाई फेरि एमाले अध्यक्ष ओलीले दुईजना राजनीतिक व्यक्तित्वहरू भेट भइसकेपछि केही न केही राजनीतिक विषयमा त संवाद भएकै छ, केही न केही हामीले योजना बनाएकै छौँ भनेर उहाँले सार्वजनिक रूपमै बोलिसक्नु भएको छ। भनेपछि देउवा र ओली के चाहन्छन्? तपाईँ त एकदमै कङ्ग्रेसका प्रभावशाली नेता हुनुहुन्छ, तपाईँले बुझेको, तपाईँलाई प्राप्त भएको सूचना के हो?
होइन, त्यो जसले पनि अनुमान गर्न सक्छ। प्रष्टभन्दा राष्ट्रिय सभामा उहाँहरू मिल्ने गरी सहमति गर्नुभएको छ भन्ने लाग्छ मलाई, नम्बर एक।
ओके।
नम्बर दुई, अब नेकपा एमालेको अध्यक्षज्यूले चाहिँ स्पष्टसँग भन्नुभयो संसद पुनर्स्थापना मात्रै एकमात्र उपाय हो, होइन?
हो
हामीहरूले केन्द्रीय कार्य समितिबाट निर्वाचनमा जाने निर्णय गरेका छौँ, तर अस्पष्ट ढङ्गबाट हाम्रो आदरणीय सभापतिज्यूसँग अनुमति नलिकन हाम्रा सांसदज्यूहरूले हस्ताक्षर गर्नुभएको छ भन्ने पनि मलाई लाग्दैन, होइन?
हो हो
उहाँको मौन स्वीकृति भएकै बुझिन्छ।
हो।
त्यसबारेमा पनि उहाँहरूको
मौन स्वीकृति मात्र होइन, त्यसमा अग्रसरता पनि देखिन्छ।
होइन, त्यही त डेफिनेटली। अब मैले भन्न खोजेको संस्थागत निर्णयलाई शिरोधार्य गरेर जाने कुरा चाहिँ
अर्को सहमति चाहिँ ओलीसँग भएको सहमति के भनिएको छ भने संसद पुनर्स्थापना गराउने र त्यसपछिको प्रधानमन्त्री शेरबहादुर देउवालाई बनाउने पनि संवाद भएको छ। त्यो ढङ्गको सहमति भएको छ कङ्ग्रेस र एमाले बीचमा। सत्यता छ?
त्यसपछि अनि ठिकठाक हुन्छ, त्यो कुरा सबले स्वीकार्छन्। त्यो उहाँहरूले त्यति पनि बुझ्नुभएको छैन।
तपाईँहरू आफै चाहिँ स्वीकार गर्नुहुन्छ कि गर्नुहुन्न?
मैले भने नि
कङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने कुरामा गगन थापा, प्रदीप पौडेलहरूले सहमति जनाउनुहुन्छ जनाउनुहुन्न?
होइन, त्यही दुस्साहस हुन सक्छ कि भनेर संसद पुनर्स्थापना नगरौँ भनेको। फेरि यथास्थितिलाई चाहिँ पुनरावृत्ति गर्ने काम हुन्छ कि भनेर नगरौँ भनेको। त्यसैले यो कस्तो भने त्यस्तो चाहिँ गर्न आँट गर्न मिल्ने स्थिति छैन। त्यो हामीले अनुरोध गर्ने हो, यसो नगरौँ, त्यो परिस्थिति छैन।
ओलीले प्रस्ताव त राख्नुभएको हो नि होइन देउवालाई?
होइन, म त्यो होइन, उहाँहरू आदरणीय नेताहरू हो, उहाँहरू अनुभवी नेताहरू हो, परिस्थिति बुझ्नु भएको छैन भन्ने मलाई लाग्दैन। उहाँहरू सत्तामा बसिसक्नु भएको नेताहरू हो, आम नागरिकको मनोविज्ञान बुझ्नु भएको छैन भन्ने मलाई लाग्दैन। त्यसैले उहाँहरूले बुझ्नु भएको छ, आफ्नो अवस्था पनि बुझ्नु भएको छ। त्यसैले फटाफट त्यही ढङ्गबाट त्यसरी नै चाहिँ रिपिटेडली जाला भन्ने मलाई लाग्दैन।
अबको नेपाली राजनीतिमा प्रतिनिधि सभा पुनर्स्थापित गरेर शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाइयो भने त्यो नयाँ दृश्य चाहिँ हुनेवाला छैन नि।
त्यस्तो हुनु हुँदैन, त्यस्तो हुनु हुँदैन। नयाँ नयाँ नै हुन्छ नि, नयाँ अब यो त भइरहेको कुरा भए पो चाहिँ अथवा त्यो नयाँ नै हुन्छ, त्यस्तो हुनु हुँदैन।
त्यस्तो भयो भने तपाईँहरू आफैले आफ्ना सभापति विरुद्ध अविश्वासको प्रस्ताव लैजानुहुन्छ?
होइन, मतलब त्यो त अब हामीले के गर्न सकिन्छ त्यो गर्नुपर्छ।
तपाईँहरू रोक्ने प्रयास गर्नुहुन्छ? अहिले पनि रोक्ने प्रयासमै हुनुहुन्छ?
मतलब अब धेरै चाहिँ मतलब आफ्नै नेतृत्वमाथि खनिने कुरा स्वाभाविक होइन, तर सम्मानजनक एक्जिट हुनुपर्छ, लिनुपर्छ। उहाँले सभापतिबाट पनि उहाँ कार्यवाहक दिनुभएको छ, म बाहिरिएको भनेर उहाँले भन्नुभएको छ। जेनजी आन्दोलनलाई पनि उहाँले चाहिँ एप्रिसिएट गरेको देखिन्छ। उहाँले जुन खालको जुन खालको अब त्यो त त्यो पछि त अर्को कुरा त आएको छैन नि त, जुन खालको स्टेटमेन्ट दिनुभएको थियो त्यसलाई उहाँले एप्रिसिएट गर्नुभएको लाग्छ भन्ने लाग्छ।
देखिन्थ्यो।
हाम्रो इन्फर्मल भेटघाटमा पनि उहाँले त्यसलाई पूर्ण रूपमा एप्रिसिएट गर्नुभएको छ। त्यस हुनाले चाहिँ उहाँले सम्मानजनक एक्जिट खोजेको हो भन्ने मेरो बुझाइ हो र त्यो नै स्वाभाविक हुन्छ।
राष्ट्रपति रामचन्द्र पौडेलले बोलाउनु भएको, समन्वय गर्नुभएको बैठकमा पनि यसो दृश्य हेर्ने हो भने एकापट्टि प्रधानमन्त्री सुशीला कार्की र माओवादी केन्द्रका तत्कालीन माओवादी केन्द्र, अहिले चाहिँ नेकपा नेपाली कम्युनिस्ट पार्टीका संयोजक भनौँ पुष्पकमल दाहाल एकापट्टि र अर्कोपट्टि चाहिँ देउबा र ओली हुनुहुन्छ के। त्यहाँबाट पनि त्यो दृश्यबाट पनि बुझ्न सक्छौँ देउबा र ओली एकापट्टि हुनुहुन्छ र अरू राजनीतिक फोर्स एकापट्टि हुनुहुन्छ।
म यो यस्तो हेर्नुहोस्, अब विषयवस्तुको पक्षधरताको आधारमा किताबन्दी हुने कुरा स्वाभाविक हो। विषयवस्तुको पक्षधरता भनेको जस्तै अब खुलेर संसद पुनर्स्थापनाको कुरा गर्नुभएको केपी ओलीज्यू आफ्नै पार्टीका सांसदहरूलाई हस्ताक्षर गर्ने स्वीकृति आन्तरिक रूपमा दिनुभएको शेरबहादुर देउवाज्यू, अब त्यसले चाहिँ बाहिर अनुमान के भयो भने उहाँहरू पुनर्स्थापनाको पक्षमा रहेको।
अनुमान होइन, अब त प्रष्ट भइसक्यो।
अब के प्रचण्डज्यू पनि त्यसमा कति टिक्नुहुन्छ म यसै भन्न सक्दिनँ, होइन। त्यसैले त्यो चाहिँ
प्रचण्ड पनि भोलि प्रतिनिधि सभा पुनर्स्थापनाकै पक्षमा आउन सक्नुहुन्छ।
होइन, म कति टिक्नुहुन्छ मैले भने नि। त्यसैले यो चाहिँ यो सोच बदल्नेतिर अथवा चाहिँ आम नागरिकको बुझाइ के हो त्यो बुझ्नेतिर नगएको जस्तो देखिन्छ, त्यसले मुलुकलाई लाभ गर्दैन।
यसरी हेर्दाखेरि त अब नेपाली काङ्ग्रेसको नेतृत्व, त्यसको लिड चाहिँ केपी शर्मा ओलीले गरिरहनु भएको छ होइन, एजेन्डाको आधारमा हेर्दाखेरि
होइन विकास, यसलाई कसरी भन्ने? अब नेपाली कङ्ग्रेसको केन्द्रीय समितिले निर्वाचनमा जाने भनेर निर्णय गर्यो, त्यो निर्णय केन्द्रीय समितिले गरेको, संस्थागत हिसाबबाट गरेको, हामी पार्टीका मान्छेले त्यही नै निर्णय आधिकारिक हो भनेर हामीले मान्नुपर्ने विषय हो। तर अब कस्तो अभ्यास भइरहेको छ भने केन्द्रीय समितिको निर्णय एकातिर छ, होइन, त्यही पार्टीका सांसदज्यूहरूले चाहिँ फेरि पुनर्स्थापनाको पक्षमा हस्ताक्षर गर्नुभएको छ, जुन कुरा पहिला केपी ओलीज्यूले भन्नुभएको हो।
हो।
अब त्यो मुद्दा केपी ओलीज्यूको पहिलो मुद्दा हो, त्यो मुद्दामा हाम्रा सांसद साथीहरू चाहिँ सहमत भएर हस्ताक्षर गरेर साथ दिनुभएको स्थिति छ। अब काङ्ग्रेसको खास संस्थागत मुद्दा अर्कै हो, विषयान्तर गरेर अन्ततिर लान खोजियो। अब यो सांसदको आफ्नो चाहिँ त्यो पदीय जिम्मेवारीभित्रको अधिकार हो कि होइन त्यो एउटा बहसको विषय होला, तर पार्टीले संस्थागत निर्णय गरिसकेपछि त्यसैलाई समाउने कुरा चाहिँ महत्त्वपूर्ण विषय हो, जुन कुरा चाहिँ स्वाभाविक थियो।
एउटा अर्को विषय चाहिँ जस्तो सभापति शेरबहादुर देउवाले कार्यवाहक तोकेर एक्जिट हुँदै गर्दाखेरि धेरैको अनुमान थियो अब शेरबहादुर देउवा सक्रिय राजनीतिमा, पार्टी राजनीतिमा पनि आउनुहुन्न र राष्ट्रिय राजनीतिमा पनि सम्भवतः उहाँ बिदा हुँदै हुनुहुन्छ भन्ने अनुमान थियो। तर त्यस विपरीत अब केपी शर्मा ओलीको भनाइको भाव बुझ्ने हो भने त फेरि पनि उहाँ पार्टी राजनीतिमा पनि फर्कन सक्ने सम्भावना देखियो र राष्ट्रिय राजनीतिमा पनि सक्रिय भएर लाग्ने देखियो। तपाईँले कसरी बुझ्नु भएको छ?
होइन, हाम्रो समकालीन नेताहरू मध्येमा सुरुमा चाहिँ आफ्नो निरन्तरताको निम्ति एकदमै धेरै कोसिस जबरजस्त गर्नुभएको केपी शर्मा ओलीज्यूले हो र उहाँले संस्थागत हिसाबबाट डेमोक्रेटिक प्र्याक्टिसबाट आफूलाई चाहिँ पुनः जिम्मेवारीमा फर्काएर स्वाभाविक बनाएर आउनुभयो, होइन।
अब शेरबहादुर देउवाज्यूले चाहिँ म एक्जिट लिन्छु, म फेरि चाहिँ आउँदिनँ भनेर उहाँले सुरुमा भन्नुभएको हो। त्यो अनुसार आफूलाई अगाडि लानुभएको पनि हो, होइन? बिदा हुने गरी उहाँले प्रक्रिया सुरु गर्नुभएको पनि हो। तर अब केपी शर्मा ओलीज्यूको चाहिँ मतलब उहाँ फिर्ता भएपछि म पनि सक्ने रहेछु भन्ने उहाँलाई लागेर फेरि केही कोसिस गर्नुभएको हो कि, त्यो मसँगको कुराकानीमा मैले त्यस्तो पाउँदिनँ, होइन? तर उहाँको अन्तर्मनमा त्यो लागेर फेरि आफैले प्रयास गरिरहनु भएको छ कि त्यो म भन्न सक्दिनँ। तर अब चाहिँ पुरानै नेताहरू फेरि पार्टीको नेतृत्वमा आउने, चाहिँ भनौँ म्यान्डेटै लिएर आउने स्थिति त कतै बनेको होइन। अब त्यस्तो खालको अनुमान पनि व्यापक ढङ्गले भइरहेको छ।
पक्कै पनि यिनै दुई नेताको कारणले गर्दाखेरि 23 र 24 गतेको जुन विध्वंस भयो भनिन्छ, फेरि उहाँहरू अहिले त्यो आन्दोलनलाई जिस्काए जस्तो, आन्दोलनकारीलाई जिस्काए जस्तो, त्यो विद्रोहको प्रदर्शनको मर्म भावनालाई कुन्चिएको जस्तो गरेर दिनदिनै भेट गर्ने, वार्ता गर्ने, राजनीतिक संवाद गर्ने, त्यो विद्रोहको भावना विपरीतका अभिव्यक्ति दिने, कदम चाल्ने, यसलाई चाहिँ कसरी हेर्ने?
मतलब केही विषयहरू जुन सतहमा आएका छन् अथवा जुन खबरदारी भएको छ, त्यो खबरदारीको जिम्मेवार उहाँहरू मात्रै भन्ने होइन, धेरै पक्ष जिम्मेवार छ, तर मुख्य जिम्मेवारी उहाँहरूको हो। त्यस आधारमा उहाँहरूले चाहिँ परिस्थितिलाई बुझेर स्थितिलाई सहज बनाइदिनु भएको भए राम्रो हुन्थ्यो भन्ने मलाई लाग्छ। तर अब प्रक्रियाबाटै आउन सक्ने क्षमता भएपछि अब त्यसमा मेरो चाहनाले काम गर्दैन, त्यो आफ्नो ठाउँमा छ। तर नेपाली कङ्ग्रेसको सन्दर्भमा चाहिँ हाम्रो नेतृत्व अथवा हाम्रो आदरणीय सभापतिज्यूले एक्जिट लिने नै हो, लिने परिस्थिति छ। अब यो बिचमा चाहिँ संसद पुनर्स्थापनाको कुराले अनेक आशंका जन्माएको स्थिति छ, होइन? त्यसको बावजुद पनि हाम्रो नेतृत्व चाहिँ एक्जिट लिने बाटोतिर जान्छ भन्ने लाग्छ।
अब यति बेलाको यो राजनीतिक सङ्कटको बेलामा एउटा ऐतिहासिक विरासत बोकेको पटक पटकका राजनीतिक नेतृत्व, राजनीतिक परिवर्तनको नेतृत्व गरेको नेपाली काङ्ग्रेसले सर्वदलीय सर्वपक्षीय बैठक राखेर वार्ता गरेर राजनीतिक एउटा सहमति गरेर देशको नेतृत्व लिनु पर्ने, राजनीतिको नेतृत्व लिनुपर्ने, निर्वाचनको वातावरण बनाउनु पर्ने थियो। तर काङ्ग्रेस चाहिँ फेरि यस्तै गुट भेला, यस्तै स्वार्थ भेलामा अड्किरहेको छ नि।
होइन, मैले यो नेपाली कङ्ग्रेसको एक इमान्दार सिपाहीको नाताले पनि मलाई महसुस भएको र भन्दै आएको कुरा के छ भने नेपालमा भदौ 23 गतेभन्दा अगाडि जति पनि क्रान्ति भयो त्यो सबै क्रान्तिको नेतृत्व नेपाली कङ्ग्रेसले गरेको होइन। जति पनि भनौँ न लोकतान्त्रिक आन्दोलन अथवा प्रगतिशील विचारलाई स्थापित गर्ने सन्दर्भमा भएका सबै चाहिँ आन्दोलनको नेतृत्व कङ्ग्रेसले गरेको। तर 23 गतेको जुन आन्दोलन भयो त्यसको खबरदारी कङ्ग्रेसतिर पनि हो। त्यो कुरा हामीले बुझ्न जरुरी छ। हामीले नेपालमा चाहिँ धेरै नागरिकहरू सहभागी भएर हामीलाई खबरदारी गरेको यो पहिलो घटना हो। त्यसबाट पनि अब हामी चाहिँ नचेत्ने हो भने, त्यसबाट गम्भीर संवेदनशील नबन्ने हो भने हामीले आफूलाई सुधार्न गाह्रो हुन्छ। यो कुरा एउटा विषय भयो। अर्को विषय, एकदमै धेरै सङ्कटमा नेपाली कङ्ग्रेसले समन्वय गरेर मुलुकको सङ्कट मोचन भएको स्थिति छ। यति बेला हामीले के गर्यौँ त? यति बेला हामीले केही गर्न सकिरहेको स्थिति छैन। पहिलो कुरा त के गर्ने भन्ने बारेमा हामी आफै प्रष्ट हुन जरुरी छ।
हो
केन्द्रीय कार्य समितिले देशलाई निर्वाचनमा लिएर जाने भनेर निर्णय गरिसकेपछि हामीले नै सर्वदलीय बैठक बोलाएर निर्वाचनमा जान नखोजेको शक्तिलाई पनि जाने गरी कन्भिन्स गरेर हामी अगाडि जानु पर्थ्यो।
हो।
प्रधानमन्त्रीले भन्दा पहिला हामीले सर्वदलीय बैठक बोलाउन सक्नु पर्थ्यो। राष्ट्रपतिज्यूले भन्दा पहिले हामीले नेतृत्वलाई समन्वय गर्न सक्नु पर्थ्यो। अनि यो मुलुकको समस्याको समाधान नै निर्वाचन हो। निर्वाचनमा जाउँ, मित्रवत प्रतिस्पर्धा गरौँ, विषयहरू लिएर जाउँ। आम नागरिकले जुन विषयलाई रुचाउँछन् त्यही विषय बोकेको प्रतिनिधिलाई नागरिकले आफ्नो प्रतिनिधित्वको रूपमा स्वीकार गर्ने स्थिति बन्छ। त्यसैले यो उच्चतम डेमोक्रेटिक प्रोसेस भनेको निर्वाचन हो। निर्वाचनमा गएर यो विषयको हल खोजौँ भनेर हामीले वातावरण बनाउनु पर्थ्यो।
अब फागुन 21 गते चाहिँ निर्वाचन होला कि नहोला, तपाईँलाई चाहिँ के लाग्छ? अहिलेको सबै राजनीतिक परिस्थितिहरू, घटनाक्रमहरू, निर्वाचन हुन दिने शक्ति, निर्वाचन रोक्न खोज्ने शक्ति, सबैको अवस्थालाई विश्लेषण गर्दा तपाईँलाई के लाग्छ?
होइन, अब 21 गते निर्वाचन नगरेर के हुने, विकल्पै छैन। 22 गते त सरकारलाई कसैले नमान्न सक्छ हैन, उसको चाहिँ समय सीमा 21 गतेसम्म हो, ऊ निर्वाचन गर्न आएको, उसको मुख्य उद्देश्य निर्वाचन गर्ने हो हैन, उसको जिम्मेवारी निर्वाचन गर्ने हो।
तर एउटा प्रमुख राजनीतिक शक्ति नेकपा एमालेका अध्यक्ष ओलीले त यो असंवैधानिक सरकारले निर्वाचन गर्दा पनि गर्दैन, निर्वाचन गर्नेतर्फ कुनै काम गरेको पनि छैन भनेर अभिव्यक्ति दिइरहनु भएको छ।
होइन, सबै विषय कानुनी पक्षबाट मात्रै हेरिनु हुँदैन, राजनीतिक पक्षबाट पनि हेरिनुपर्छ। जस्तै अब यो मलाई आदरणीय केपी ओलीज्यूले सरकार बनेको प्रक्रियालाई अहिले अस्वीकार गर्नुभए पनि बन्दाको बखत अस्वीकार गर्नुभएको भन्ने मलाई लाग्दैन। यो प्रोसेसमा उहाँको पनि सहभागिता छ र उहाँ यति समकालीन राजनीतिज्ञहरूमध्येमा सबभन्दा बढी विषयवस्तु बुझेको व्यक्ति हो उहाँ, इन्टरनेसनल प्र्याक्टिसहरूलाई बढी अध्ययन गरेको व्यक्ति हो उहाँ।
हो,
यस आधारमा उहाँले यो परिस्थितिको उपज हो भन्ने कुरा बुझ्नु भएको छैन भन्ने मलाई लाग्दैन।
सायद त्यही कारणले गर्दाखेरि होला ओलीले भन्नुभएको छ पहिला प्रतिनिधि सभाको पुनर्स्थापना गरौँ, संविधान संशोधन गरौँ, एउटा सर्वपक्षीय ढङ्गबाट राष्ट्रिय सहमतिको सरकार निर्माण गरौँ र त्यो सरकारले निर्वाचन गराओस् भन्ने उहाँ चाहनुहुन्छ। त्यो पनि एउटा राजनीतिक विकल्प त होला नि,
होइन, हामीले संविधान संशोधनकै लागि उहाँकै नेतृत्वमा सरकार बनाएको होइन। काङ्ग्रेस र एमालेका बीचमा संविधान संशोधनका साझा मुद्दा छन्।
होइन? उहाँले भनेको चाहिँ सरकार निर्माणका लागि संविधान संशोधन भन्नुभएको हो, शासकीय संरचना निर्वाचन प्रणालीको लागि अथवा अरू विषयहरूको लागि होइन। सरकार निर्माणको लागि संविधान संशोधन गरौँ, एउटा सर्वपक्षीय राष्ट्रिय सहमतिको आधारमा सरकार निर्माण गरौँ र त्यो सरकारको मार्फतबाट निर्वाचनमा जाउँ उहाँले भन्नुभएको छ।
मतलब होइन, अब निर्वाचनमा जाने कुरा त्योभन्दा सजिलो होइन र, जबकि के अरे पार्लियामेन्ट रिभाइभ भएपछि संविधान संशोधन गरी गरी पार्लियामेन्टको सदस्य होइन, पार्लियामेन्टको सदस्य नभएको व्यक्तिलाई प्रधानमन्त्री बनाउने व्यवस्था गरौँ र यस्तै सरकार बनाउँ होइन, सर्वदलीय सर्वपक्षीय संसदको सदस्य नभएको होइन नागरिक क्षेत्रको चाहिँ व्यक्ति बनाउँ, अहिले नै छ, त्यसले पनि चुनावै गर्ने हो। त्यो चाहिँ संसद बाहिरकै व्यक्ति प्रधानमन्त्री बनाउनका लागि संविधान संशोधन गरेर जाउँ भनेर भन्नुको साटो अहिले नै भएको
तर अहिलेको सरकार त दलहरूको सहमतिको सरकार भएन नि त।
होइन। यस्तो यो जुङ्गाको लडाइँ अब अथवा पात्रसँग चाहिँ इगो बढेर त्यो बाटो जाउँ भनेर चाहिँ भन्ने कुरा उपयुक्त होइन। यसलाई नै मानौँ न ल चाहिँ के अरे एकछिनलाई चाहिँ दलसँग जोडिएका व्यक्तिहरू यसमा हुनुहुन्न। दलसँग जोडिएका व्यक्तिहरू नभएको कारणले चुनाव निष्पक्ष हुन्छ भन्ने मानौँ। दलसँग जोडिएका व्यक्तिहरू हुँदा आफ्नो दलका प्रति झुकाव राख्छन्
एमालेको बुझाइ चाहिँ के हो भने यो सरकार पर्दा पछाडिका खेलाडीहरूले पर्दा पछाडिबाट बनेको सरकार हो। यो सरकारप्रति ओलीको विश्वास छैन, एमालेको विश्वास छैन। दलले विश्वासमा नलिएको सरकारले निर्वाचन गराउँछ भने त्यसमा उनीहरूको अविश्वास हुनु स्वाभाविक हुने होइन।
होइन। त्यो तर्क गर्न सक्ने त थुप्रै कुराहरू छन् होइन। अब यसमा चाहिँ आशंका गर्ने कुराहरू धेरै छन्। मैले चाहिँ त्यस्तो केही नै छैन भनेर म भन्न चाहन्न, तर सजिलो बाटो चाहिँ निर्वाचनै हो भन्ने लाग्छ मलाई।
तर निर्वाचन सार्नको लागि कङ्ग्रेसकै केही नेताहरूले प्रधानमन्त्रीसँग संवाद गरिरहेको भन्ने हामी सुन्छौँ। कङ्ग्रेसका महामन्त्रीहरूले पनि केही समय अलिक पछाडि सारेर निर्वाचन गरौँ भन्ने कुराहरू भइरहेको हो। आन्तरिक रूपमा सरकारसँग त्यो खालको संवाद भइरहेको हो।
मतलब हामीले अधिवेशन गर्नका निम्ति पर्याप्त समय हामीलाई प्राप्त भएन, त्यसैले हाम्रो सजिलाका निम्ति हामीले यस्तो भए राम्रो हुन्थ्यो भन्ने कुरा गर्ने त्यो हाम्रो विषय भयो। तर निर्वाचन सार्ने कुरा त कङ्ग्रेसले मात्रै भनेर सर्ने कुरा भएन, सबै दलहरूले त्यसलाई स्वीकार गरेको स्थितिमा हुने कुरा हो
कङ्ग्रेसको अथवा कङ्ग्रेसको गगन थापा र तपाईँहरूको पक्षको चाहना चाहिँ निर्वाचन कहिले भइदियोस् भन्ने हो।
भने त्यो कुरा चाहिँ दोस्रो कुरा हो, सेकेन्डरी कुरा हो, प्रायोरिटीको कुरा होइन होइन। त्यो हामीलाई अलिक कम्फर्टेबल के गर्दा हुन्थ्यो भन्ने कुरा त्यो हाम्रो इन्फर्मल कुरा हो। हामीलाई खास गरी राष्ट्रलाई चाहिने कुरा त निर्वाचन हो। निर्वाचन 21 गतेभन्दा उता गएर हुँदैन, सहमति जुट्दैन भने हामी सारौँ भन्दैनौँ।
अहिलेको अवस्थामा कङ्ग्रेस र एमाले निर्वाचनमा किन जान चाहँदैनन् भने नयाँ राजनीतिक दल, वैकल्पिक शक्तिहरू एक ठाउँमा आउने वातावरण बनिरहेको छ र यो वातावरण भन्दाखेरि पुराना राजनीतिक दलहरू अप्ठ्यारोमा पर्छन्, उनीहरू पराजित हुन्छन् भन्ने दृश्य देखिएको कारणले गर्दाखेरि उनीहरू निर्वाचन रोक्न चाहन्छन् भन्ने कुरा पनि छ नि।
होइन, यो यस्तो हो, जहिले निर्वाचन हुँदा पनि आफूले जित्नका लागि कोही कसैसँग मिल्ने कुरा त्यो स्वाभाविक हो। त्यो समय पर्खिएर लम्ब्याउन चाहनेहरूले आफूले अनुकूल समय ठ्याक्कै पहिलाएपछि त्यही समयमा निर्वाचन गर्नुपर्छ भनेर अडान लिनुको अर्थ छैन कुरा। त्यसैले त्यस्तो पनि हुनसक्छ, तर त्यो व्यक्तिको पार्टीको स्वार्थको विषय भयो होइन। अब यो खास चाहिँ हामीले सबैले सोच्ने कुरा चाहिँ राष्ट्रिय स्वार्थको पक्षमा हो। राष्ट्रिय स्वार्थको पक्ष भनेको निर्वाचन हो।
तर रवि, बालेन र कुलमानहरू एक ठाउँमा आउने अवस्था जुन देखिरहेको छ नि, यो अवस्थामा त कङ्ग्रेस र एमालेहरू त गाउँ फर्के पनि हुने अवस्था देखियो होइन, काठमाडौँ छाडेर।
यसमा पहिलो कुरा एक वर्षपछि चुनाव भयो, उहाँहरू एक ठाउँमा आउनुहुन्न भनेर ग्यारेन्टी छ, नम्बर एक। त्यसैले त्यो कुरा के हो भने त्यो जस्तै अहिले न्यारेटिभ के बनेको छ भने पुराना राजनीतिक दलहरूसँग नयाँ मिलेर लड्ने होइन, यो फेस गर्नै पर्छ। फेरि अब हामीले केही कमी कमजोरी गरेका छौँ भने त्यसलाई स्वीकारेर हामीले त्यसबाट दण्डित हुने कुरा चाहिँ हामीले बेहोर्नै पर्छ। त्यसकारण मलाई
तर कङ्ग्रेस र एमालेका नेताहरूमा ढ्याङ्ग्रो त बजेकै छ नि होइन?
होइन, त्यो
रवि र बालेन एक ठाउँमा आउँदाखेरि हामी पराजित हुन्छौँ भन्ने मनस्थितिमा त देखिन्छ नि होइन कङ्ग्रेस एमालेका नेताहरू।
चर्चा गरिए जस्तो कमजोर हुने स्थिति चाहिँ हुँदैन, तर मेहनत गर्नुपर्ने, त्यसबाट चाहिँ अलिकति सचेत हुनुपर्ने होइन, आफूलाई सच्याउनु पर्ने, प्रष्ट भएर अगाडि जानुपर्ने त्यो चुनौती चाहिँ छ। खास गरी दलहरू धेरै आए, राजनीतिमा धेरै व्यक्तिहरूको सहभागिता भयो, विचारहरू एकदमै धेरै आएर विचारको मन्थन भयो, त्यो बहुदलीय व्यवस्थाका लागि त्यो एकदम राम्रो कुरा हो, देशका लागि राम्रो कुरा हो।
अहिलेसम्मको अवस्था हेर्दाखेरि
तर काङ्ग्रेस र एमालेका निम्ति अरू नयाँ शक्ति आउने कुरा चाहिँ चुनौतीको विषय हो, त्यसलाई स्वीकार गर्नुपर्छ। चुनौती थपिएकै हो, त्यो चुनौती आज भए नि थपिन्छ, एक वर्षपछि भए नि थपिन्छ। त्यो चुनौतीको सामना हामीले गर्नै पर्छ। चुनौती रहित हुने स्थिति अब हाम्रो छैन। विशेष गरी नेपाली कङ्ग्रेसले पहिला के थियो भने सबै डेमोक्रेटले कङ्ग्रेसलाई भोट हाल्थ्यो, किनभने त्यो कम्युनिस्ट हुँदैन थियो होइन, उसले मन परे पनि नपरे पनि डेमोक्रेटहरूले भोट हाल्ने ठाउँ अर्को थिएन। तर अब के भयो भने डेमोक्रेटिक स्पेसभित्र चाहिँ अरू वैकल्पिक शक्तिहरू पनि आए। त्यो चुनौतीलाई त हामीले स्वीकार गर्नु पर्यो नि त। अरू वैकल्पिक शक्तिहरूसँग प्रतिस्पर्धा गरेर आफूलाई सफेद बनाएर, बेदाग बनाएर, प्रश्नरहित बनाएर, प्रष्ट भएर जाने स्थिति त हामीले बनाउनु पर्यो नि।
भनेको अबको निर्वाचनको प्रतिस्पर्धा लडाइँ भनेको चाहिँ कङ्ग्रेस एमाले पहिलो दल बन्ने कि रवि लामिछाने र बालेन शाहहरू पहिलो बन्ने भन्ने देखियो होइन?
मलाई के लाग्छ भने विकासजी, हामीले प्रतिस्पर्धा परम्परागत ढङ्गले गर्ने कोसिस गरिरहेका छौँ होइन, चुनाव ढिलो गरेर, अरू कसैसँग मिलेर होइन। अब त्यो यो यस्तो गर्नै पर्दैन के, वैचारिक स्पष्टताले प्रतिस्पर्धामा हामीलाई अगाडि लिएर जान्छ।
अघिल्ला निर्वाचनहरूमा कङ्ग्रेस र एमाले अथवा त्यति बेलाको तत्कालीन माओवादी मध्ये को पहिलो दल बन्ने भन्ने प्रतिस्पर्धा हुन्थ्यो। अहिले चाहिँ ती दलहरू एक ठाउँमा, पुराना दलहरू एक ठाउँमा, रवि लामिछानेहरू बालेन शाहहरू एक ठाउँमा आउने अवस्थामा त अब गठबन्धन जस्तै अघोषित घोषित जे पनि होला त्यो गठबन्धन जस्तो देखियो कि कङ्ग्रेस एमाले घोषित अघोषित गठबन्धन गरेर निर्वाचनमा जाने र पहिलो हुने कि नहुने भन्ने चिन्तामा उनीहरू अलि उत्साहित मुडमा, बालेन र रवि शाहहरू उत्साहित मुडमा देखियो नि त।
अनि यसो पार्टीको शक्ति निर्वाचनमा उपलब्धि हासिल गर्नका निम्ति कति प्रयोग गर्न सकिन्छ। नेपाली कङ्ग्रेसले आफ्नो सम्पूर्ण शक्ति उत्साहित ढङ्गबाट निर्वाचनमा परिणाम ल्याउने गरी प्रयोग गर्न सक्यो भने फेरि कङ्ग्रेस नै पहिलो हुन्छ। तर उत्साहित ढङ्गबाट नेपाली कङ्ग्रेसको शक्तिलाई प्रयोग गर्न के गर्नुपर्छ भने अधिवेशन गर्नुपर्छ, आम साथीले चाहेको नेतृत्व ल्याउनुपर्छ, विषयगत पक्षबाट चाहिँ स्पष्ट भएर चाहिँ सुशासन कायम गर्ने गरी प्रष्टता ल्याएर हामी अगाडि जान सक्नुपर्छ। चाहिँ न्यायिक हिसाबबाट जनतालाई अपिल गर्न सक्ने उम्मेदवार हामीले चयन गर्न सक्नुपर्छ। पार्टीका अन्तर्विरोधहरू हामीले अन्त्य गर्नुपर्छ। विधि व्यवस्था अथवा आन्तरिक लोकतन्त्र सुनिश्चित हुने गरी अगाडि जाने ग्यारेन्टी हामीले गर्न सक्नुपर्छ। त्यसो गर्न सकियो भने पार्टीको नेपाली कङ्ग्रेसको जुन शक्ति हो नि, त्यो शक्तिलाई सङ्गठित र एकीकृत गर्यो भने अहिले पनि पहिलो पार्टी कङ्ग्रेस नै हुन्छ। त्यस कारणले कुरा के हो भने हाम्रो चुनौती भनेको हाम्रो पार्टीलाई सङ्गठित गर्ने, एकीकृत गर्ने, केही कमी कमजोरीहरूलाई चाहिँ पहिचान गरेर त्यसलाई स्वीकार गरेर सुधारको विषयहरू ल्याउने, र पार्टीका आम साथीहरूलाई न्याय हुन्छ सही ढङ्गबाट चाहिँ।
आगामी निर्वाचनमा कङ्ग्रेस र एमाले गठबन्धन गरेर जाने अवस्था देखियो होइन?
होइन, त्यो चाहिँ अब निर्वाचन क्षेत्र तहमा उम्मेदवारहरू आफैले मिलाए म भन्न सक्दिनँ, तर केन्द्रीय तहमा चाहिँ अघोषित गठबन्धन त यस्तो हो, हेर्नुहोस्, अब नयाँ र पुरानो पनि कहीँ मिल्न सकिन्छ होइन।
अघोषित गठबन्धन हुन सक्छ।
त्यसैले यो चाहिँ कस्तो भने हाम्रो निर्वाचनहरूको अभ्यास कसरी विकसित हुँदै गयो भने पार्टीभन्दा उम्मेदवार अथवा व्यक्तिको प्रभावले निर्वाचन जित्ने अभ्यास चाहिँ विकसित हुँदै गएको जस्तो देखिन्छ।
अनि अहिले त कङ्ग्रेस र एमाले आफ्नो अस्तित्व जोगाउन पनि गठबन्धन गर्नुपर्ने अवस्था देखियो नि त। अहिलेको पछिल्लो स्थिति परिस्थिति हेर्दाखेरि त त्यही कारणले गर्दाखेरि त देउवा र ओली सधैँजसो भेटवार्ता गरिरहेका छन्।
कङ्ग्रेस र एमाले मिल्यो होइन, मेरो विचारमा कङ्ग्रेस र एमाले मिल्यो भने झन् जितिँदैन। त्यो चाहिँ हाम्रो नेतृत्वले हामीले बुझ्नुपर्छ, किनभने त्यो झन् आक्रोश बढ्छ, झन् चाहिँ त्यसले चाहिँ सकारात्मक परिणाम ल्याउँदैन, मलाई त्यस्तो लाग्छ। त्यसैले चाहिँ मेरो विचारमा क्षेत्रगत तहमा कहीँ कतै उम्मेदवारहरू बिचमा समन्वय भएर हुने एउटा कुरा होला, तर घोषित रूपमै यी दुई पार्टीहरू मिलेर निर्वाचनमा जाने परिस्थिति बन्छ भन्ने मलाई लाग्दैन। बन्यो भने त्यो झन् दुर्भाग्य हुन्छ।
अब नेपाली काङ्ग्रेसको आन्तरिक राजनीतिको विषयमा कुराकानी गरौँ। यो पुस मसान्तमा 26 गतेबाट कङ्ग्रेसको महाधिवेशन गर्ने घोषणा गरिएको थियो, तर महाधिवेशन त सर्ने कुरा आइरहेको छ।
यस्तो छ हेर्नुहोस्, अब हामी निर्वाचनको मुखमा छौँ। हामीले महाधिवेशनलाई निर्वाचनमा चाहिँ परिणाम थप्ने गरी प्रयोग गर्न खोजेको, उपयोग गर्न खोजेको। निर्वाचन नगरिकन, के अरे अधिवेशन नगरिकन निर्वाचनमा गइयो भने हाम्रो सर्वनाश हार हुन्छ होइन, हामीलाई प्रश्नै प्रश्नहरू मात्रै आउँछन्। त्यसैले चाहिँ निर्वाचनका लागि अधिवेशन गरौँ भन्ने हाम्रो भनाइ हो, हामी निरन्तर त्यसमा लागिरहेका छौँ। अब मलाई लाग्छ नेतृत्व पहिलेभन्दा बढी कन्भिन्स छ अधिवेशन गर्ने कुरामा।
तपाईँलाई लाग्छ शेरबहादुर देउवाले निर्वाचन अगाडि नै महाधिवेशन गराउनु होला? अब त कङ्ग्रेसको कमान्ड त देउवामा आइसक्यो नि त होइन?
गराउनु
उहाँले कार्यवाहक दिए पनि सक्रिय सभापतिको भूमिका अहिले निर्वाह गरिरहनु भएको छ।
होइन, मैले उहाँ गराउन लाग्नु भएको छैन भनेर म अहिले चाहिँ भन्न सक्दिनँ। गराउन लाग्नु नगराउन लाग्नु भएको रहेछ भने उहाँले सक्नुहुन्न, अधिवेशन हुन्छ।
26 गते नै हुन्छ
अब यो कुरा मैले इमान्दारीपूर्वक भन्दा 26 गतेको 6 गते पुग्न सक्छ, 16 गते पुग्न सक्छ, तर अधिवेशन हुन्छ।
भनेको माघमा हुन्छ कि निर्वाचनपछि?
अब समयको चाप छ भन्ने कुरा त यथार्थ हो नि त, होइन?
महाधिवेशन सर्छ। स्वाभाविक रूपमा अहिले जुन कार्यतालिका अनुसारको तपाईँको क्रियाशील सदस्यताका कुराहरू टुङ्गिसकेको अवस्था छैन र अरू कार्यतालिका पनि त्यो ढङ्गबाट अगाडि बढ्न नसकेको अवस्थामा महाधिवेशन सर्ने त पक्का पक्कै नै भयो।
अब अहिले परिस्थिति कस्तो देखिन्छ भने जिल्ला जिल्लाका हाम्रा नेताहरू काठमाडौँमा हुनुहुन्थ्यो, अहिले कोही पनि हुनुहुन्न, सबै जिल्ला जानुभएको छ। अहिले बिहान मात्रै थुप्रै मलाई चाहिँ 8-10 जना क्षेत्रीय सभापतिले फोन गरिसक्नुभयो, हामीले हिजो राति नै लक गरिसक्यौँ भनेर। नयाँ क्रियाशील सदस्य हिजोसम्मको अवधि थियो, त्यो लक भइसक्यो भनेर 8-10 जना क्षेत्रीय सभापतिले तपाईँको इन्टरभ्यूमा सहभागी हुनुभन्दा अगाडि भन्नुभएको छ। त्यस आधारमा हाम्रो तयारीको स्थिति धेरै अगाडि बढिसकेको छ। अब यसमा जबरजस्त गर्नै नचाहेर रोक्न खोजियो भने एउटा कुरा हो, गर्न चाहेको अवस्थामा अब नहुने स्थिति छैन।
यो कार्यतालिकालाई फलो गर्न नसक्नु, यो क्रियाशील सदस्यता कार्यतालिका भित्रै नटुङ्ग्याउनुमा एउटा कमजोरी असफलता त महामन्त्रीहरूको पनि हो नि होइन?
यसमा एकदमै सत्य कुरा के हो भने समयको चाप थियो, किनभने यो खास गरी हामीले पछिल्लो समय मात्रै हामीले चाहिँ समय थप नगरिकन चाहिँ निर्धारित समयमा अधिवेशन गर्नका लागि प्रयत्न गरेको स्थिति हो। त्यो चाहिँ अब सत्य कुरालाई सत्य त्यही अनुसार भन्नु पर्यो। त्यसैले समयको चाप भएको कारणले कसैलाई चाहिँ फलानाको कारणले भएन भनेर भन्न मिल्ने स्थिति छैन। तर सदस्यताको जिम्मेवारी चाहिँ महामन्त्रीकै हो।
क्रियाशीलताको जुन विषय छ, क्रियाशील सदस्यताको नवीकरणका विषयहरू होला अथवा अन्य विषयहरू, नयाँ क्रियाशील सदस्यताका विषयहरू त यो महाधिवेशन घोषणा अगाडि नै महामन्त्रीहरूले पुरा गरिसक्नुपर्ने थियो नि होइन? त्यो कोर्स पुरा गर्न नसक्नु चाहिँ उहाँहरूको असफलता हो नि।
यो पहिले पहिले भन्दा यो पटक सिस्टममा ल्याउने कोसिस महामन्त्रीले गर्नुभएको हो।
किनभने योभन्दा अगाडि नै सदस्यताको विषय टुङ्ग्याउनका निम्ति बारम्बार केन्द्रले निर्णय गरेर परिपत्र गरेर पठाएको स्थिति छ। अब हामी कहाँ चाहिँ कस्तो छ भने यो परिपत्र आइरहन्छ, अब अहिले खास हुँदैन भनेर अलिकति व्यवस्था गर्ने त्यस्तो खालको चाहिँ मनोविज्ञान पनि बनिरहेको स्थिति थियो। त अब ती सबै कारणले, समयको चापको कारणले, पहिले चाहिँ महामन्त्रीहरूले गरेका निर्णयहरू कार्यान्वयन नभएको कारणले चाहिँ अहिले पनि एकदमै सुधारिएको स्थिति त बन्न सकेन, तर पहिलेभन्दा चाहिँ धेरै सुधार भएको छ।
पुस 26 गते महाधिवेशन भएन भने 27 गते विशेष महाधिवेशन हुन्छ भनेर महामन्त्रीहरूले बोल्नु भएको थियो।
होइन, त्यो अब मलाई के लाग्छ भने महाधिवेशन हुने कुराको सुनिश्चितता एउटा सदस्यता सम्बन्धी विषयको काम टुङ्गिएपछि हुन्छ एउटा। दोस्रो, वडा अधिवेशन भएर क्षेत्रीय प्रतिनिधिहरू निर्वाचित भइसकेपछि महाधिवेशन सुनिश्चित हुन्छ। त्यसैले विशेष अधिवेशनको माग गर्ने साथीहरूले क्षेत्रीय प्रतिनिधिहरू निर्वाचित नभएसम्म हामीले चाहिँ यो प्रस्ताव फिर्ता लिने छैनौँ, यो प्रस्ताव निष्क्रिय बन्ने छैन भनेर उहाँहरूले भन्नुभएको छ। त्यस आधारमा यो पुसको 29 गतेसम्म हामीले क्षेत्रीय प्रतिनिधिहरू निर्वाचित नगर्दाको स्थितिमा चाहिँ पुसको 29 होइन, अब पुसको 19, 29 त अन्तिम डेट भयो, पुसको 19, 18, 19सम्म क्षेत्रीय प्रतिनिधिहरू निर्वाचित हुने स्थिति नरहँदा चाहिँ विशेष महाधिवेशनको विषय एक्टिभेट हुन सक्छ। किनभने त्यो त उहाँहरूले माग गरेको जुन विषय छ त्यो विषय निष्क्रिय बन्न नदिन त उहाँहरू आफै सचेत हुनुहुन्छ, उहाँहरू आफै लाग्नु भएको छ। उहाँहरूले पनि पार्टीको हितमा अथवा अधिवेशनको पक्षमा उहाँहरूले त्यो काम गरेको। अहिले उहाँहरू जिल्ला जिल्ला किन जानुभएको छ, अहिले विशेष अधिवेशनको कुरा किन नसुनिएको हो भने नियमित अधिवेशनको प्रक्रिया अगाडि बढिरहेको छ, निर्धारित समयमै अधिवेशन हुने गरी कामहरू अगाडि बढेको छ भने विश्वासको आधारमा ती कुराहरू नआएका हुन्। त्यो नहुने रहेछ, त्यो सम्भव रहेनछ अथवा त्यो गर्ने इच्छा रहेनछ भन्ने लागेको अवस्थामा त उहाँहरू पुस 29 भन्दा अगाडि आफूलाई चाहिँ सान्दर्भिक बनाउन, निष्क्रिय हुन नदिन फेरि लाग्नुहुन्छ।
अब कङ्ग्रेसको महाधिवेशनको मिति पनि कस्तो डिलमा राखिएको छ भने 26 गतेबाट राखिएको छ, 29 गतेसम्म विशेष महाधिवेशनको मिति समयसीमाको अवस्था छ। अब 26 गते महाधिवेशन भएन भने विशेष महाधिवेशनमा जाने कि एउटा सहमतिको नाममा पछाडि सार्ने, र त्यो हुँदाखेरि विशेष महाधिवेशनको जुन समयसीमा पनि गुज्रिन्छ, त्यो कुरा पनि निष्क्रिय भएर जान्छ भन्ने विषय पनि छ।
मेरो विचारमा त्यो विषय अब म त्यो ठ्याक्कै निर्णायक संवादमा त म थिइनँ, तर मैले बुझेको विषय के हो भने विशेष महाधिवेशनलाई पनि निष्क्रिय बनाउने, नियमित अधिवेशन पनि सम्पन्न गर्ने, त्यसको लागि चाहिँ हामीले अधिकतम समय कति लिन सक्छौँ त, त्यस आधारमा निर्णय गरिएको भन्ने लाग्छ। अधिकतम समय लिनुपर्ने, फास्ट ट्र्याकमा काम गर्दा पनि हामीलाई समय को चाप एकदमै थियो। त्यस आधारमा विशेष महाधिवेशन पक्षधरले पनि विश्वास गर्ने स्थिति निर्माण गर्ने र नियमित अधिवेशन पनि हुने, त्यसको संयोजन को आधारमा चाहिँ मिति खोज्दा त्यहाँ पुगेको 26, 27, 28 महाधिवेशन गर्ने, 29 गते चाहिँ विशेष महाधिवेशन।
हेर्नुहोस् न, आजको दिनसम्म वडाको अधिवेशन कहिले सुरुवात हुन्छ भन्ने नै चाहिँ मिति तोक्न सक्ने अवस्था छैन। अब हामी महाधिवेशनको कुराकानी गरिरहेका छौँ। 26 गते महाधिवेशन हुन नसकेको अवस्थामा 29 गते त विशेष महाधिवेशन हुनैपर्ने अवस्था देखिन्छ। तपाईँहरूको माग बमोजिम त्यो निष्क्रिय बनाउने र त्यसपछि त्यसलाई टार्दै टार्दै त्यसलाई पछाडि सार्दै सार्दै निर्वाचन पछाडि धकेल्ने त्यो षड्यन्त्र हुन सक्छ सक्दैन
होइन, मतलब त्यस्तो हुनै सक्दैन त म भन्दिनँ, तर कसैले त्यस्तो सोच्नु भएको छ भने अब त्यसले त्यो दुर्भाग्य हुन्छ, त्यो पार्टीका लागि पनि अहितकर हुन्छ। तर अब यो कस्तो भने अहिले यसरी डिबेट गरिरहँदा हाम्रो महाधिवेशन 26 गते सुरुवात हुने भनिएको छ, आज चाहिँ 9 गते, आज 9 गते हो।
भनिएको छ, तर ढुक्क कोही पनि छैनन्। हो,
अब यसमा चाहिँ के लाग्छ भने केही पनि भएको छैन, शून्यको स्थितिबाट महाधिवेशनको स्थितिसम्म आजदेखि काम गर्दा त्यहाँसम्म कसरी पुगिन्छ भनेर कसैलाई पनि पत्यार नलाग्ने स्थिति छ। तर शून्यको स्थिति छैन। काम सदस्यता टुङ्ग्याउने सन्दर्भमा
त स्पष्ट रूपमा बुझ्दाखेरि 26 गते महाधिवेशन भएन भने 29 गते विशेष महाधिवेशन हुन्छ कि हुँदैन?
यस्तो हुन्छ, 26 गतेसम्म कसैले पर्खँदैन, त्यो 16 गतेसम्म हेरिन्छ होला।
ए,
त्यो 19 गते नै 20 गते नै विशेष महाधिवेशनको कुरा आइहाल्छ, राष्ट्रिय भेला हुनसक्छ, अरू के के हुनसक्छ। त्यसैले अहिले त्यतातिर नजाउँ। कुरा के हो भने सदस्यता सम्बन्धी काम फटाफट भइरहेको छ। तोकिएको समयमा जस्तै मैले अघि प्रश्न भने नि त, 16 गते वडा अधिवेशन नभएर 19 गते भयो भने पनि विशेष महाधिवेशन निष्क्रिय हुन्छ, होइन? तपाईँको 16 गतेसम्म सदस्यता सम्बन्धी नयाँ र पुरानो सबै विवाद टुङ्गियो भने पनि विशेष महाधिवेशन निष्क्रिय हुन्छ। जस्तै 16 गते सदस्यताको जुन ठेली छ, चाङ छ, त्यो चाहिँ यो सदस्यता सम्बन्धी विवाद हेर्ने समिति हाम्रो सहमहामन्त्रीज्यूको अध्यक्षता संयोजकत्वको समितिले निर्वाचन समितिलाई दियो भने विशेष महाधिवेशन निष्क्रिय हुन्छ। किनभने हाम्रो प्रारम्भिक मतदाता नामावली त्यही सदस्यताको नामावली हो। त्यसैले त्यो काम त भइरहेको छ। त्यसैले त्यो हामीले 13 गते, 15 गते, 16 गते बुझाउन सक्ने गरी नै तयारी अगाडि बढिरहेको बुझिरहेको छु मैले।
अब तपाईँहरू विशेष महाधिवेशनको पक्षधर लिने नेताहरूले नियमित महाधिवेशन हुन नसकेको अवस्थामा विशेष महाधिवेशन गराउने पनि तयारी गर्नुभयो होला नि त।
होइन, त्यो तयारी भनेको त्यसको 40% हस्ताक्षर पुग्नुपर्ने हो।
हो, तपाईँले चाहिँ गर्नुभएको थियो कि गर्नुभएको थिएन त्यो हस्ताक्षर?
होइन, मैले गरेको छैन। मेरो भनाइ चाहिँ विशेष महाधिवेशन भनेको
तपाईँले चाहिँ त्यति बेला किन हस्ताक्षर गर्नु भएन विशेष महाधिवेशनको पक्षमा?
होइन, विशेष महाधिवेशन भनेको केन्द्रीय समितिप्रति अविश्वास गरेर होइन चाहिँ माग गरिने विषय हो।
हो,
त्यो केन्द्रीय समितिले आयोजना गरेको विशेष महाधिवेशन होइन नि। त्यो त नेपाली कङ्ग्रेसका महाधिवेशन प्रतिनिधि जो आफै केन्द्रीय समिति
अहिले डिबेट नै त्यही छ। जस्तो विशेष महाधिवेशनको लागि प्रतिनिधिहरूले हस्ताक्षर गरे, त्यसलाई केन्द्रीय कार्य समितिले चाहिँ अनुमोदन गरिदिएको भए चाहिँ एउटा सहमतिको बिन्दु पनि बन्थ्यो भन्ने विषय पनि त छ नि।
भने हामीले केन्द्रीय कार्य समितिमा विशेष महाधिवेशनको पक्षमै बोलेको हो। किनभने समय छैन, नियमित अधिवेशन हुन सक्दैन भने केन्द्रीय समितिले आयोजना गरेर विशेष महाधिवेशन गरौँ, होइन? किनभने अहिले परिस्थितिका कारणले उत्पन्न भएका समस्याहरू हल गर्नका निम्ति त्यो गर्न जरुरी भयो। त्यसले नेतृत्वलाई पनि सम्मानजनक ढङ्गले एक्जिट गर्छ। त्यो भनेको के अरे सुवर्ण शमशेरले बीपी कोइरालालाई सभापति बनाउनका निम्ति 14 सालमा विशेष महाधिवेशनको आयोजना गरेको जस्तै कुरा हो। भनेको अब विभिन्न कारणले बीपी कोइराला अध्यक्ष बनाउन सुवर्ण शमशेरले चाहिँ आवश्यक देख्नुभयो, होइन? अब अध्यक्ष सुवर्ण शमशेर हुनुहुन्थ्यो, उहाँले आफूले छोड्नुभयो, सभापति पद खाली भयो। सभापति पद खाली भएपछि त्यहाँ प्रक्रियागत ढङ्गबाट सभापति चयन गर्नुपर्ने भयो। त्यसको लागि विशेष महाधिवेशन गरेर चाहिँ सभापति बीपी कोइरालालाई बनाइयो। अहिले पनि केन्द्रीय कार्य समितिले विशेष महाधिवेशनको आयोजना गर्दा सभापतिज्यूले कार्यभार दिनुभयो, उहाँले निरन्तरता दिन नसक्ने भएपछि उहाँले राजीनामा दिन सक्नुहुन्थ्यो, सभापति पद खाली हुन्थ्यो, प्रक्रियागत ढङ्गबाट त्यहाँ चाहिँ प्रतिस्पर्धाबाट नयाँ सभापति आउन सक्नुहुन्थ्यो। अनि नीतिगत पक्षमा पनि हामीले सुधार गर्न चाहेका विषयहरू जुन महासमितिको बैठकले पनि गर्न सक्थ्यो, तर त्यो महासमितिको बैठक चाहिँ अधिवेशन हुने वर्ष बस्न सक्दैन थियो।
प्रदीपजी सुन्नु न, अहिले कङ्ग्रेसमा कार्यवाहक सभापति चाहिँ निष्क्रिय र कार्यवाहक दिएका सभापति चाहिँ सक्रिय देखिनु भएको छ नि, फेरि उहाँले फिर्ता लिने त होइन नि?
भने कार्यवाहक सभापति निष्क्रिय हुनुहुन्न, बाहिर देख्दा सबै उहाँकै सक्रियतामा काम भइरहेको छ। अब कस्तो हुन्छ भने अब पर्सनालिटीका कारणले, अब धेरै मान्छेको विश्वासका कारणले, समन्वय गर्न सक्ने क्षमता भएको कारणले कार्यवाहक दिएर पनि सभापतिले नै धेरै कुरा गर्न परिरहेको छ। त्यो चाहिँ अदृश्य ढङ्गबाट इन्फर्मल्ली गरिएको
त्यो चाहिँ तपाईँलाई कतिको स्वाभाविक लागेको छ देउवाको सक्रियता पार्टीभित्र र राष्ट्रिय राजनीतिमा?
होइन। मेरो विचारमा उहाँ सभापतिबाट हटिसकेर नयाँ सभापति आएपछि पनि समन्वय गर्ने काम त गर्न सक्नुहुन्छ नि। उहाँ नेपाली कङ्ग्रेसको पूर्व सभापति हो, पूर्व प्रधानमन्त्री हो, होइन? नेपालको चाहिँ लोकतान्त्रिक आन्दोलनमा धेरै लामो योगदान गरेको व्यक्ति हो, दुई दुईचोटि पार्टी सभापति।
यसलाई समन्वय भने कि सक्रियता भने? तपाईँहरू सानो निर्णय लिन पनि आजको दिनमा कङ्ग्रेसको साना निर्णय लिनको लागि पनि देउवा निवासमा जानै पर्ने अवस्था छ।
भने यो यस्तो हुन्छ विकासजी, त्यसलाई अन्यथा भन्दा पनि यो चाहिँ समानात्मक भूमिकाका निम्ति गरिएका प्रयासहरू हुन् भन्ने लाग्छ। जस्तै अहिले पनि
यो विषय त पूर्णबहादुर खड्काको घरबाट हुन सक्थ्यो अथवा कार्यालयबाट हुन सक्थ्यो, अहिले देउवाको घरबाट भइरहेको छ।
होइन न यस्तो हुन्छ, शुभेच्छा राख्नेहरू अथवा भनौँ न हित चाहनेहरूले समन्वय गरिदिने कुरा स्वाभाविक हो। अहिले नयाँ शक्तिका नेता साथीहरू पनि त कसैले समन्वय गरिरहेर संवाद गरिरहनु भएको छ
होइन, यतिसम्म कि तपाईँहरूले नियमित महाधिवेशनको मिति घोषणा गर्नको लागि पनि देउवालाई कुर्नु पर्यो, देउवाको घरमै जानु पर्यो।
होइन? त्यो चाहिँ नगरेको भए हुन्थ्यो होइन। अब त्यो त यस्तो हुन्छ, घरमै नगए पनि त टेलिफोनमा संवाद त हुनसक्छ नि त। यस्तो हाम्रो सभापतिज्यू लामो समयसम्म नेपाली कङ्ग्रेसको नेतृत्वमा रहनुभयो, त्यसैले उहाँलाई बढी विश्वास गर्ने, उहाँको समानात्मक भूमिका प्रभावकारी हुने स्थिति छ। त्यसलाई मात्रै हामीले उपयोग गर्न खोजेको हो।
तर यो 15 महाधिवेशनमा पनि देउवाको आशीर्वाद जसलाई हुन्छ उही नै सभापति हुन्छ, यो चाहिँ सत्य होइन।
त्यो सत्य होइन, उहाँको प्रभाव हुन्छ।
देउवाको क्यान्डिडेट सभापतिको लागि चाहिँ को हुन्छ?
त्यो चाहिँ मलाई थाहा भएन, त्यो मैले जान्ने कुरा भएन। हाम्रो आदरणीय सभापतिज्यूको प्रभाव हुन्छ। अब म मेरा लागि सबै बराबर हुन्, निष्पक्ष ढङ्गबाट प्रतिस्पर्धा गरेर आउनुहोस्, तपाईँ आइसकेपछि तपाईँलाई मेरो मद्दत हुन्छ भनेर उहाँले भन्न पनि सक्नुहुन्छ। होइन, अब अहिले पनि आफूले रुचाएको सभापति ल्याउँछु भनेर उहाँ लाग्न पनि सक्नुहुन्छ, त्यो चाहिँ म भन्न सक्दिनँ।
यो 15 महाधिवेशनमा तपाईँको उम्मेदवारी चाहिँ केमा
यसमा यस्तो छ विकासजी, अब अधिवेशन सुनिश्चित नगर्ने, उम्मेदवारी मात्रै घोषणा गर्ने, उम्मेदवारी मात्रै होइन, म त्यसकारण त्यसमा भएका आशंकाहरू अन्त्य गरेर त्यसको पूर्ण सुनिश्चित, आशंका बाहिर छ नि त, त्यसैले पूर्ण अधिवेशन सुनिश्चित गरेपछि आफ्नो उम्मेदवारी
सुनिश्चित भएको होइन र भनेको? 26 गते त मिति तोकिसकेको छ त, आशंका छ अझै। अब एक महिना पनि बाँकी छैन, तपाईँ आफै क्लियर हुनुहुन्न होइन?
होइन, त्यो मैले भनिरहनै पर्छ भन्ने मलाई लाग्दैन साथी।
भनेको महाधिवेशन हुँदैन भन्ने ढङ्गबाट तपाईँ आफै पनि उठ्ने नउठ्ने केमा उठ्ने भन्ने अन्यलमै हुनुहुन्छ।
होइन, त्यस्तो होइन, त्यस्तो अब आफ्नै कुरा मात्रै कति गरिरहने भन्ने एउटा विषय हो। र एउटा कुरा कस्तो हो भने साथीहरूले नै मलाई के कुन ठाउँमा स्वाभाविक हुन्छ भनेर एउटा ढङ्गले अनुमान गर्नुभएको छ। त्यो अनुमान धेरै साथीहरूको महामन्त्रीमा फेरि लड्छ होला भन्ने धेरैको अनुमान छ। त्यसको लागि मलाई धेरैले शुभकामना पनि दिइरहनु भएको छ होइन। मेरो सोच पनि करिब करिब त्यही नै छ।
तपाईँ महामन्त्री उठ्ने हो।
तर म त्यसलाई आधिकारिक रूपमा अहिले किन भनिरहेको छैन भने पहिला यसलाई सुनिश्चित गरौँ, हार्दिकतापूर्ण ढङ्गबाट विधिवत ढङ्गबाट प्रतिस्पर्धात्मक स्थिति बनाऊँ, किनभने यो त हामी आपसमा सद्भावपूर्ण ढङ्गबाट प्रतिस्पर्धा गर्ने विषय हो। यसलाई धेरै पेचिलो बनाउन पनि जरुरी छैन। त्यस आधारमा चाहिँ
तपाईँ आउँदो महाधिवेशनमा महामन्त्री नउठ्ने सम्भावना पनि छ र? यसरी सोधेँ मैले।
होइन, त्यो त यस्तो हो, पहिले म महामन्त्रीमा प्रतिस्पर्धा गरेको थिएँ।
गरिसक्नु भएको हो, 1400 करिब मत पनि ल्याउनु भएको थियो 14 महाधिवेशनमा।
अब त्योभन्दा तल जान सक्ने स्थिति पनि हुँदैन, त्योभन्दा माथि जाने गरी विश्वासिलो आधार बनाउन सकेको पनि छैन। त्यसैले त्यहीँ हुन्छ होला भन्ने लाग्छ,
प्रदीप पौडेल नेपाली काङ्ग्रेसको 15 महाधिवेशनमा महामन्त्रीको उम्मेदवार,
बढी सम्भावना त्यही छ।
तपाईँको सभापतिको उम्मेदवार
यस्तो छ हेर्नुहोस्, अब हामीले निर्वाचनमा लाभ हुने गरी पार्टीको नेतृत्व ल्याउन सक्नुपर्छ। नागरिकले ट्रस्ट गरेको, पार्टीका नेता साथीहरूले, पार्टीका साथीहरूले ट्रस्ट गरेको त हुनै पर्यो। सँगसँगै नागरिकलाई अपिल गर्न सक्ने, काङ्ग्रेसलाई बदल्न सक्ने, काङ्ग्रेसमा नयाँ परिस्थिति सिर्जना गर्न सक्ने नेतृत्व हामीलाई जरुरी छ।
त्यो भनेको शिखर कोइराला,
होइन, त्यो भनेको को हो भन्दा चाहिँ त्यसको फैसला गर्ने जिम्मा चाहिँ साथीहरूलाई दिनुपर्छ। मैले पनि एकमत हाल्छु, त्यो मैले पनि एकमत हाल्छु।
शशाङ्क कोइराला, विमलेन्द्र निधि,
अब यो सबै तपाईँले अब
कृष्णप्रसाद सिटौला, गगन थापा, तीमध्ये तपाईँको उम्मेदवारको?
होइन, मेरो विचारमा उहाँहरू बाहेक पनि सभापतिका उम्मेदवारहरू हुनुहुन्छ। उहाँहरूको निरन्तरताको आधारमा, स्वाभाविकताका आधारमा सबै सभापतिका लागि योग्य हुनुहुन्छ। तर अहिले परिस्थिति अलिक फरक छ। के आधारमा फरक छ भने हामी निर्वाचनको मुखमा अधिवेशन गर्दैछौँ र अधिवेशनबाट हामीले आम मतदातालाई के सन्देश दिन सक्नुपर्छ भने काङ्ग्रेस नयाँ भएर आयो, बदलेर आयो, प्रश्न भएर आयो।
तपाईँको विचारमा अहिले नेपाली काङ्ग्रेसको नेतृत्व पूर्णबहादुर खड्काले गर्दा ठिक छ कि गगन थापाले गर्दा ठिक छ कि शेखर कोइरालाले गर्दा ठिक छ कि शशाङ्क कोइराला ठिक हो कि? तपाईँको पनि एउटा महामन्त्रीको उम्मेदवारलाई अबको नेतृत्व, कङ्ग्रेसको नेतृत्व यो व्यक्तिले हाँक्नुपर्छ, त्यसपछि मात्रै कङ्ग्रेसमा पनि ऊर्जा आउँछ र कङ्ग्रेसले राष्ट्रिय राजनीतिलाई लिड गर्न सक्छ भन्ने लायक हुन सक्छ नि त होइन? तपाईँ त प्रश्न हुनु पऱ्यो नि, तपाईँको नेता को भन्नेमा
होइन, म सुन्नु, मैले आफूले म प्रष्ट छु, किनभने नेपाली कङ्ग्रेस नै मेरो भविष्य हो होइन।
हो।
यो निर्वाचनमा नेपाली कङ्ग्रेसलाई विशेष रणनीतिका साथ चाहिँ अगाडि लान जरुरी छ।
विशेष रणनीति भनेको के हो भने निर्वाचनमा समर्थन बढी प्राप्त हुने गरी हामीले नेतृत्व छनौट गर्न जरुरी छ। आम नागरिकलाई अपिल गर्न सक्ने, आम नागरिकले विश्वास गर्ने र काङ्ग्रेसलाई बदल्छ भन्ने चाहिँ विश्वास भएको नेतृत्व हामीले ल्याउन सक्नुपर्नेछ।
ती नेतृत्व ती व्यक्तिको हुन सक्छन्।
होइन, त्यो अहिले मैले सार्वजनिक रूपमा नभनिहालौँ। मैले भने अधिवेशन सुनिश्चित भइसकेपछि साथी
तपाईँको सभापतिको क्यान्डिडेट गगन कुमार थापा हुन्,
उहाँ पनि हुन सक्नुहुन्छ
त्यो पनि सुनिश्चित चाहिँ भइसकेको छैन।
होइन, मतलब 100% सुनिश्चित भयो भनेर मैले सार्वजनिक बहसमा म अहिले आउन चाहन्न।
उहाँले घोषणा गरिसक्नु भएको छ म नेपाली काङ्ग्रेसको 15औं महाधिवेशनको सभापतिको उम्मेदवार हो भनेर। तपाईँको समर्थन हुन्छ कि हुँदैन?
होइन,
अब त खुल्ने समय आयो होला नि त, होइन?
गगनजीले पनि प्रश्न के भन्नुभएको छ भने म महाधिवेशनलाई सुनिश्चित गराउँछु, महाधिवेशन गराउने मेरो जिम्मेवारी छ। त्यो जिम्मेवारीको आधारमा उहाँ मेहनत गरेर एकदम लागिरहनु भएको छ होइन। अब त्यो सभापतिको उम्मेदवारको सन्दर्भमा उहाँले पनि एकदमै गहिरिएर पत्रकार मित्रहरूले सोध्नु भएपछि मात्रै भन्नुभएको भन्ने लाग्छ होइन। तर कुरा
भनेको उहाँको सुनिश्चित चाहिँ होइन सभापति उठ्ने, नहुन पनि सक्छ।
होइन, मैले अब उहाँको मैले व्यक्तिगत बुझेअनुसार उहाँको लड्ने चाहिँ सुनिश्चित हो होइन। तर मेरो भनाइ चाहिँ धेरै पक्षबाट यसलाई हेरिनुपर्छ
पावर सेयरिङ पनि हुनसक्छ, त्यो विषय पनि उठ्न सक्छ।
होइन, धेरै पक्षबाट यसलाई हेरिनुपर्छ। गगनजीले आफूलाई सभापतिका रूपमा एकदमै धेरै स्वाभाविक बनाइसक्नु भएको छ होइन, तर संवादै हुन्न चाहिँ भन्ने होइन,
पावर सेयरिङमा उहाँ सहमत हुनुपर्छ भन्ने तपाईँको धारणा हो।
होइन होइन, त्यो पनि होइन, त्यो होइन। निर्वाचनमा उहाँको नेतृत्व अनिवार्य छ
भनेको निर्वाचनमा उहाँलाई प्रधानमन्त्री घोषणा गरेर जाने, सभापतिमा अर्का व्यक्तिलाई सहमतिको साथ अगाडि बढाउने भनौँ न एउटा प्यानलको।
होइन। उहाँलाई अब प्रधानमन्त्री घोषणा गरेर जाने भन्ने परिस्थिति अधिवेशनभन्दा अगाडि बन्छ जस्तो मलाई लाग्दैन होइन।
ओके।
अब त्यो परिस्थिति नबनिसकेपछि चुनावको लिडर त उहाँलाई नै बनाउनु पर्नेछ। त्यसैले अब त्यो ल चुनावको लिडर बनाउँदा ल प्रधानमन्त्री घोषणा गरेर जाने कुरा अधिवेशन अगाडि भयो, त्यसको विश्वासिलो आधार भयो भने अब गगनजी मान्नु होला नमान्नु होला कुरा गर्न सकिन्छ, तर त्यसको विश्वासिलो आधार कसरी बन्छ त? अधिवेशनले कसलाई सभापति बनाउँछ, कस्तो केन्द्रीय कार्य समिति बनाउँछ? अहिलेसम्म त हाम्रो बुझाइ, आम मतदाताको बुझाइ काङ्ग्रेसको सभापति जो हुन्छ त्यही प्रधानमन्त्री हुन्छ भन्ने छ। त्यसैले बुझाइ यस्तो हो नि, काम अर्कै गरेर त फेरि समस्या हुनसक्छ। त्यसैले बुझाइ मिल्ने विश्वासिलो आधार बनाउन सकियो भने त्यहाँ थोरै हेरफेर हुने स्थिति रहन सक्छ, थोरै भने मैले। त्यसैले कुनै पनि कुरा चाहिँ विकल्परहित छ भन्ने कुरा चाहिँ होइन, तर स्वाभाविकता उहाँको देखिन्छ।
शेरबहादुर देउवाको इच्छा आकाङ्क्षा चाहिँ पूर्णबहादुर खड्कालाई अगाडि सार्ने भन्ने सुनिन्छ नि। त्यो हुँदाखेरि गगन र पूर्णबहादुर खड्का एक ठाउँमा आउने, गगनलाई प्रधानमन्त्रीको दावेदार बनाउने, पूर्णबहादुर खड्का सभापति बन्ने, यो ढङ्गबाट पोलिटिकल सिक्वेन्स अगाडि बढेको छ भन्ने चर्चा सत्यता हो? यही हो?
होइन, पार्टीभित्रको विषय, हाम्रा आदरणीय नेताहरूको विषयमा मैले खुल्ला ढङ्गले भन्ने कुरामा अलिकति दहकस छ होइन।
हो।
अब पूर्णबहादुर दाई शेरबहादुर दाईलाई धेरै अगाडिदेखि साथ दिनुभएको व्यक्ति हो, शेरबहादुर दाईको सिम्पाथी रहन सक्छ होइन। मैले भने नि शेरबहादुर दाई निष्पक्ष रहन सक्नुहुन्छ या पक्षधरता देखाउनुहुन्छ, त्यो दुईटा कुरामा निर्भर गर्छ भन्ने मलाई लाग्छ। पक्षधरता देखाउँदा सम्भाव्य व्यक्ति एउटा पूर्णबहादुर दाई पनि हो होइन। अब चाहिँ अब त्यसपछि तपाईँले पूर्णबहादुर दाई र गगनजीको एलायन्सको कुरा गर्नुभयो।
हो।
अब अधिवेशनमा म्यासेज दिने हिसाबले त्यो एलायन्सले काम गर्छ जस्तो लाग्दैन मलाई। त्यसमा गगनजी एकदम सचेत हुनुहुन्छ।
ओके। भनेको पूर्णबहादुर खड्का र गगन थापाको सिक्वेन्स बन्दैन।
अब ठ्याक्कै ठ्याक्कै प्रश्न पार्न नलगाउनुहोस् न, मेरो आशय होइन।
सो गगन थापाको अलायन्स चाहिँ कोसँग हुनसक्छ त्यसो भए?
होइन, गगनजी अब नेपाली कङ्ग्रेसको सभापति हुने मान्छे
किनकि उहाँ एक्लै उम्मेदवार बनेर त जित्ने अवस्था देखिँदैन नि त।
होइन। यस्तो हेर्नु, व्यक्तिहरूको बिचको एलायन्स, नेताहरू बिचको एलायन्स, पावर सेक्टर बिचको एलायन्सले काम गर्ने स्थिति छैन। उसको क्षमता, प्रखरता, उसले चाहिँ समस्याहरूलाई हल गर्ने उपायको प्रस्तुति होइन। अब यो चाहिँ अहिलेसम्म हेरिएको काम गराइको चाहिँ आधार, यी विषयहरूले काम गर्ने स्थिति छ भन्ने लाग्छ। किनभने नेपाली कङ्ग्रेस चाहिँ प्रतिस्पर्धा रहित अवस्थामा छैन, चुनौती रहित अवस्थामा छैन।
त्यसैले तल नेपाली कङ्ग्रेसको नेतृत्व गरिरहेको साथीले राष्ट्रिय राजनीतिमा नेपाली कङ्ग्रेसको हैसियत के हुन्छ त्यो हेरेर बसिरहेको छ। त्यसको आधारमा तल उसको चाहिँ भनौँ न नेतृत्व स्थापित हुने र नहुने कुरा जोडिएको छ। त्यसैले मैले अघि नै पनि भने विगतको परिस्थितिभन्दा यति बेलाको परिस्थिति काङ्ग्रेसको सन्दर्भमा फरक छ। त्यसैले फरक ढङ्गबाट सोच्नुपर्छ, फरक ढङ्गबाट नेतृत्व चयन गर्ने प्रक्रियामा सहभागी हुनुपर्ने स्थिति छ। त्यसकारणले यो व्यक्तिहरू पावर सेन्टरहरूको एलायन्सले काम गर्छ भन्ने मलाई लाग्दैन।
एकदमै अन्त्यमा कङ्ग्रेसको कार्यकर्ता जो दूर दराजमा बस्नुहुन्छ, तपाईँ केन्द्रमा रहेर नेपाली काङ्ग्रेसको 15औं महाधिवेशन मार्फत महामन्त्री बन्ने आकाङ्क्षा राखिरहनु भएको छ, केन्द्रमा बसेर राजनीति गरिरहनु भएको छ, तपाईँको म्यासेज के छ?
होइन, मैले देशभरिका हाम्रो आदरणीय मित्रहरूलाई, साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने कुनै केन्द्रको कार्यकारी पदमा रहेको व्यक्तिले मात्रै अधिवेशन गर्न खोजेर हुँदैन। हामी सबैले साथ दिनुपर्छ, सहयोग गर्नुपर्छ। हामीले आफ्नो जिम्मेवारी अधिवेशन गर्ने गरी पुरा गर्नुपर्छ। त्यसैले म सबैलाई के आग्रह गर्न चाहन्छु भने अधिवेशनमा कहीँ कतै समस्या छ भने त्यसलाई सहजीकरण गरेर अधिवेशन सुनिश्चित गराउने कुरामा सहयोग पुर्याइदिनुहोस्। म एउटा कुरा त्यो अपिल गर्न चाहन्छु। दोस्रो कुरा, हामीले अधिवेशनमा चाहिँ नेतृत्व चयनको विषय पनि छँदैछ। वैचारिक पक्षबाट पनि हामी स्पष्ट भएर जान जरुरी छ। विचारगत पक्षमा बहस गर्ने गरी अधिवेशनले चाहिँ वैचारिक निर्माण गर्ने अवस्था बनाउन जरुरी छ। त्यसको निम्ति पनि साथीहरू सक्रिय भइदिनका निम्ति म आग्रह गर्न चाहन्छु। र अहिले नेपाली कङ्ग्रेसको सङ्घीय सत्ता मा नेपाली कङ्ग्रेस रहेको स्थिति छैन, तर प्रदेश र पालिकाहरूमा चाहिँ हामीले अहिले पनि नेतृत्व गरिरहेका छौँ। त्यसैले जो जेनजी आन्दोलनका समयमा उठेका सुशासनका विषयहरूलाई कार्यान्वयन गर्न प्रदेश तहको जिम्मेवारीमा रहनुभएका साथीहरू, स्थानीय तहको जिम्मेवारीमा रहनुभएका साथीहरूले चाहिँ विशेष ढङ्गबाट परिणाम देखिने गरी पहल गरिदिन म अनुरोध गर्न चाहन्छु र अरू साथीहरूलाई त्यसको लागि मद्दत गरिदिन पनि म अनुरोध गर्न चाहन्छु। अब मेरो आफ्नै विषय तपाईँले जुन जोड्नु भएको छ त्यो त म मेरा साथीहरूकै मायाले यहाँसम्म आएको हो, होइन? अब उहाँहरूले, मैले चाहिँ नेपाली कङ्ग्रेसको केन्द्रीय समितिमै लडेको 3 पटक भइसक्यो, होइन? सधैँ माया गरिरहनु भएको छ, हार्दा पनि एकदम थोरै मतले, होइन? म त्यसरी चाहिँ हारेको स्थिति छ। त्यसैले त्यो एकदमै अधिकतम प्रेम स्नेह पाएर विश्वास प्राप्त गरेर त्यो अवस्था सिर्जना भएको हो। त्यसैले चाहिँ मलाई भूमिका रहित बनाउनुपर्छ भन्ने नेपाली कङ्ग्रेसका कोही पनि साथीको विचार छ भन्ने मलाई लाग्दैन। त्यस आधारमा उहाँहरूको अनुमानै छ। विगत जस्तै स्नेह फेरि पनि मैले प्राप्त गर्छु भन्ने मलाई लाग्छ।
हस्, धन्यवाद। यो संवादको लागि, यो समयको लागि धन्यवाद दिन चाहन्छु।
हजुर, धन्यवाद।